आदरणीय उपस्थित महानुभावहरू, श्रद्धेय गुरुजन, खेलकुद परिवार तथा शोकाकुल परिवारजनहरू, आज हामी सबै यहाँ अत्यन्त पीडादायी क्षणमा भेला भएका छौँ। हाम्रो प्रिय, अनुशासित, जुझारु, सबैको मन जित्ने व्यक्तित्व सुबास केसीप्रति अन्तिम श्रद्धाञ्जली अर्पण गर्न पशुपति मन्दिरको पवित्र भूमिमा उभिएका छौँ। यो क्षण केवल एउटा खेलाडी गुमाएको पीडा मात्रै होइन, यो एउटा छोरालाई गुमाएको पीडा हो, एउटा दाजुभाइलाई गुमाएको पीडा हो, एउटा साथीलाई गुमाएको पीडा हो। आजको दिनले हामीलाई सम्झाइरहेको छ, जीवन कति अनिश्चित छ भन्ने कुरा। सुबास केसी केवल क्योकुसिन करातेका एक प्रतिभाशाली खेलाडी मात्रै थिएन। ऊ एउटा असल छोरा, जिम्मेवार परिवारको सदस्य, माया गर्ने साथी र अनुशासित शिष्य पनि थियो। खेलकुद सँगसँगै थुप्रै शैक्षिक क्षेत्रमा उसले अध्यापन गराउने काम गर्दथ्यो। ऊ जति कडा थियो, त्यति नै नम्र र जिम्मेवार पनि थियो। परिवारका लागि ऊ केवल सदस्य होइन, आशा थियो, गर्व थियो, सहारा थियो। आमा बुबाको सपना, दाजुभाइ दिदीबहिनीको साथ र घरको उज्यालो थियो। आज त्यो उज्यालो एक्कासी निभेको छ। यो पीडा म शब्दले व्यक्त गर्न सकिरहेको छैन। खेलकुद क्षेत्रमा उसको योगदान पनि उत्तिकै प्रेरणादायी थियो। बिहान सबेरै उठेर अभ्यास गर्नु, कठिन प्रशिक्षण सहनु, हार्दा पनि फेरि उठ्नु, यी सबै कुरा उसको जीवनशैली थियो। ऊ कहिले हार मान्दैन थियो। हारलाई सिकाइमा बदल्ने, पीडालाई शक्तिमा रूपान्तरण गर्ने यो कला ऊमा थियो। म व्यक्तिगत रूपमा भन्न चाहन्छु, ऊ मेरो लागि केवल खेलाडी मात्रै होइन, मेरो आफ्नै परिवारको एउटा महत्त्वपूर्ण सदस्य जस्तो थियो। ऊ मेरो भाइ जस्तो थियो। उसको नम्रताको, अनुशासन र उसको गुरु भनेर सम्मान गर्ने शैली सधैँ सम्झनामा रहनेछ। सुबासको एउटा विशेषता के थियो भने ऊ कहिले आफू मात्र अगाडि बढ्न खोज्दैनथ्यो, अरूलाई पनि सँगै लिएर जान खोज्थ्यो। साथीहरूलाई हौसला दिनु, साना भाइबहिनीहरूलाई सिकाउनु, जिस्काउनु अनि ठट्टा गर्नु, सबैलाई प्रेरित गर्नु, यी गुणहरूले उसलाई अझ महान बनाएको थियो। आज हामी सबै यहाँ उभिँदा उसँग बिताएका साना साना क्षणहरू याद आइरहेको छ। उसको हाँसो, उसको ऊर्जा, उसको सङ्घर्ष, यी सबै कुरा हाम्रो मनमा सधैँ जीवन्तभरि जीवित रहनेछ। प्रिय परिवारजनहरू, यो पीडा असह्य छ भन्ने हामी बुझ्छौँ। आफ्नो प्रिय सन्तान गुमाउनु संसारकै सबैभन्दा ठुलो पीडा हो। तर कृपया यति सम्झिनुहोस्, सुबासले तपाईहरूलाई गर्व गर्ने ठाउँमा पुर्याएको थियो। उसको जीवन छोटो थियो। सुबास, तिम्रो शारीरिक रूपमा हामीबाट टाढा भएका छौ, तर तिम्रो सम्झना, तिम्रो योगदान, तिम्रो आत्मा सधैँ हामीसँगै रहनेछ। तिमीले देखाएका बाटो हामीले र तिमीले जुन विद्यालयमा पढाउने गर्थ्यौ, ती विद्यार्थी भाइबहिनीहरूले कहिले भुल्ने छैन। हामी बाचा गर्छौँ, तिम्रो सपना अधुरो रहन दिने छैनौँ। तिमीले सिकाएको अनुशासन र मेहनतलाई हामीले निरन्तरता दिनेछौँ। अन्तमा मान्छे शरीरले टाढा भए पनि माया र सम्झनामा सधैँ जीवित रहन्छ। सुबास केसीप्रति हार्दिक श्रद्धाञ्जली। त्यसैगरी समग्र परिवारजनहरूमा धैर्य धारण गर्ने शक्ति मिलोस्। समवेदना। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। धन्यवाद। पुनः हार्दिक श्रद्धाञ्जली।